कर्णाली प्रदेशमा विशेष गरी कक्षा कोठामा as a teacher, as a researcher जो हजुरहरू सामु म पस्कँदैछु, this is the result of the research. रिसर्चबाटै आएको एउटा नतिजा हो। कर्णाली प्रदेशकै सन्दर्भमा एउटा रिसर्च गरिएको थियो। कतिखेर भन्दा जतिखेर कोभिड-19बाट हामी आक्रान्त थियौँ, कतिखेर कसरी चाहिँ कक्षा कोठाहरू सञ्चालन गर्ने, कसरी हामी विद्यार्थीहरूलाई सिकाइमा जोड्न सक्छौँ, अभिभावकलाई उनीहरूको सिकाइमा रेस्पोन्सिबल बनाउन सक्छौँ भन्ने कुराहरू भइरहेको सन्दर्भमा एउटा रिसर्च गर्न मन लाग्यो। र मैले आफ्नै पढाउने क्लासमा ब्याचलर र मास्टर्स पढ्ने विद्यार्थीहरूलाई, जो विद्यार्थीहरू हुम्लाका पनि थिए, कालीकोटका पनि थिए, जुम्लाका पनि थिए, दैलेखका पनि थिए, सुर्खेतका पनि थिए, अनि एउटा अप्सन के हुन सक्छ, किन भन्दा आइसिटीको हामी कुरा गर्दा अलि ठुलो कुरा गर्छौँ जस्तो लाग्छ मलाई। त्यो ठुलो कुरामा जानुभन्दा पहिला हाम्रो क्षेत्रको हाम्रो क्षमताले धान्न सक्ने कुरो के हो पत्ता लगाउनु पर्दो रहेछ भन्ने लाग्यो। र त्यो सर्च गर्दै गएँ विभिन्न एप्लिकेसनहरू गर्दै जाँदा गुगल क्लासरुम मैले एक्सप्लोर गरेँ। र त्यो गुगल क्लासरुम एक्सप्लोर गर्दाखेरि त्यसमा हेर्दै जाँदा दुईटा कुराबाट मैले त्यसलाई नतिजामा ल्याउन सकिन्छ भन्ने निष्कर्षमा पुगेँ। एउटा एक्सेसिबल छ, किन भन्दा यो फ्रीली अभाइलेबल छ, कुनै पनि विद्यार्थीले कुनै पनि अभिभावकले एक पैसो पनि खर्च गर्नु पर्दैन। अर्को एफोर्डेबल छ, चलाउन पनि सहज छ। जो विद्यार्थी सोसल मिडिया ह्यान्डल गरिरहेको छ उसले यसलाई सहजै ह्यान्डल गर्न सक्छ। त्यो निष्कर्षमा पुगिसकेपछि गुगल क्लासरुमलाई नै त्यो tool as a tool, not for the end, टुलको रूपमा चाहिँ डेभलप गर्न सकिन्छ है भन्ने लागेर एउटा परीक्षण स्वरूप एउटा पार्टिसिपेटरी एक्सन रिसर्चको मोडेलमा जो विद्यार्थीहरूलाई मैले पढाइरहेको थिएँ उनीहरूमा मैले अप्लाई गरेँ फर 2 मन्थ्स। 2 महिनासम्म कोभिडको समयमा विद्यार्थीहरू घरमै थिए, म पनि घरमै थिएँ र गुगल क्लासरुम लन्च गरेँ। र गुगल क्लासरुममा उनीहरूलाई ओरिएन्ट गरियो, कसरी पढ्ने, कसरी असाइनमेन्टहरू राख्ने, कसरी रिडिङ मटेरियलहरू, रिसोर्सहरू खोज्ने, त्यो रिसोर्सकोबाट कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा उनीहरूलाई ओरिएन्ट गरिसकेपछि उनीहरू त्यो गए। त्यसकारण यसलाई चाहिँ learning beyond walls, shifting to e learning with Google Classroom भन्ने शीर्षक दिएर मैले चाहिँ यसलाई अगाडि बढाउन खोजेँ। त्यसलाई अब वास्तवमा इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भनेको हाम्रो सिकाइलाई सहज बनाउने साधन हो र सिकाइलाई सहज बनाउनको लागि दुईटा कुरा एकदम अनिवार्य छ। एउटा कम्युनिकेसन, अर्को कोलाबोरेसन। जबसम्म हामी एक आपसमा कम्युनिकेसन पनि के त भन्दा मिनिङफुल कम्युनिकेसन, जब मिनिङफुल कम्युनिकेसनमा जाँदैनौँ हामी कोलाबोरेट पनि गर्न सक्दैनौँ, सहकार्य पनि गर्न सक्दैनौँ। त्यसकारण आइसिटीलाई बेसिकल्ली कोलाबोरेसन र कम्युनिकेसनको टुलको रूपमा हामीले डिफाइन गर्दा एकदमै उपयुक्त होला। त्यही सन्दर्भमा राखेर अब जुन कोभिड-19को कन्टेक्स्ट छ, हायर एजुकेसनको कन्टेक्स्ट छ र स्कुल एजुकेसनको कन्टेक्स्ट छ, त्यो सबै कन्टेक्स्टमा हामीले इजिली अभाइलेबल हुने, हाम्रो कर्णालीको विद्यार्थीहरूले, कर्णालीको शिक्षकले र कर्णालीको मानिसले सहजै ह्यान्डल गर्न सक्ने, जसले सोसल मिडिया युज गर्छ, जसले फेसबुक चलाउँछ, त्यसले सहजै चलाउन सकिने खालको एप्लिकेसनको खोजी गर्दा गुगल क्लासरुमको सुरुवात गरिएको हो। किन भन्दा हामीसँग कन्टेक्स्ट क्लियर छ, डेटाहरू क्लियर छ, हामी हेर्न सक्छौँ। एक पक्षबाट डेटा हेर्छौँ र देख्छौँ हामी के त डिजिटल डिभाइड देख्छौँ। हामी इन्फ्रास्ट्रक्चरको पनि कुरा गर्छौँ, हामी रिसोर्स डेभलपमेन्टको कुरा गर्छौँ, तर डिजिटल डिभाइडलाई कसरी ब्रेक गर्ने भनेर what is the plan, what is the policy? एउटा सानो उदाहरण म व्यक्त गर्न चाहन्छु।
एउटा विद्यार्थी रिसर्चकै केसमा ऊ हुम्लाको विद्यार्थी हो, ऊ मास्टर्स डिग्री गर्दै थियो, ऊ एउटा रिसर्चको पार्टिसिपेन्ट पनि हो र उसले आफ्नो घरबाट डाटा एक्सेस नभएपछि रुखमा गएर पनि डाटा एक्सेस गरेर गुगल क्लासरुमलाई युज गरेको छ। त्यो कन्डिसनमा हामी छौँ। त्यो कन्डिसनलाई फुलफिल गर्नको लागि कस्तो खालको आइसिटी पोलिसी हामीलाई आवश्यक छ त? हामीले एकदमै सोच्ने बेला आएको छ। किन भन्दा त्यो टुल त्यहाँ पुग्न सक्छ जहाँ सम्भावना हुन्छ, त्यो टुलले त्यहाँ काम गर्न सक्छ जब त्यो एप्लिकेबल हुन्छ। हामीले कुनै टुल त इन्ट्रोड्युस गरौँ, तर त्यो टुलले त्यसको मिनिङ दिन सकेन भने के छ त अवस्था हामी हेर्न सक्छौँ। 20% हाम्रो इन्टरनेट एक्सेस छ, त्यो मध्ये पनि जम्मा कम्प्युटर युजरहरू 5.6% देखाउँछ डेटाले हेर्दाखेरि, जुन हाम्रो जनगणनाको डेटा हो। त्यस्तै हामी सरसर्ती हेर्दाखेरि कर्णाली प्रोभिन्स र नेसनल एभरेजलाई कम्पेयर गर्दाखेरि यस्तो ग्याप हामीले पाउँछौँ। लाग्छ अब यसलाई हेरिकन पोलिसी बनाउँदा पक्कै पनि त्यो जुन मैले हुम्लाको विद्यार्थीको उदाहरण दिएँ त्यो फ्रेन्डली पोलिसी बन्ला, त्यो पनि त्यसमा एक्सेस गर्न सम्भव होला र उसले पनि टिचिङ लर्निङ प्रोसेसमा आफूलाई इन्भल्भ गर्न पाउला। त्यसकारण यो डाटाको कन्टेक्स्टलाई हाम्रो कति भेरिएसन छ, हाम्रो एउटा नेसनल एभरेजलाई मात्र हेरेर पोलिसीतिर गयौँ भने हाम्रो जुन रियल कन्डिसन छ त्यो कन्डिसनलाई कसरी परिपूर्ति गर्न सक्ला भन्ने एउटा क्वेसन छ। त्यस्तै एउटा हाम्रो कर्णाली इमर्जेन्सी क्लस्टर रिपोर्टले देखाएको छ के भन्दा इन्टरनेट एक्सेस भएको स्कुलहरू 18.4% छ र त्यस्तै हामी सरसर्ती हेर्दा लोकल एफएम एक्सेस भएको 74मा जान्छौँ, रेडियो नेपाल एक्सेस भएको 84, 83%मा जान्छौँ, जसरी हामीले त्यतिखेर मार्क डाउन गरेका थियौँ। सरसर्ती यसलाई हेर्दा पनि जुन 18.4% एक्सेस छ, जनरली हामीले भन्यौँ 20% पपुलेसनले एक्सेस गर्न सक्छ र त्यो एक्सेस गर्न सक्नेको रिक्वायरमेन्ट भनेको के हो त भन्दा लो बेस डाटामा पनि, लो भोल्युम डाटामा पनि उसले आफ्ना क्रियाकलापहरू गर्न सकोस्, ताकि त्यो गुगल क्लासरुमबाट सम्भव छ। लो बेस लो भोल्युम डाटामा पनि यसले सहजै हामीलाई कार्य सम्पादन गर्न सहयोग पुर्याउँछ। जहाँ सोसल मिडिया चल्छ, जहाँ सहजै फेसबुकहरू, टिकटकहरू हामीले एक्टिभेट गर्न सक्छौँ, गराउन सक्छौँ, त्यहाँ चाहिँ गुगल क्लासरुमको युज गर्न सकिन्छ। र जुन 2019 को रिसर्च हो, धेरै खोज्दाखेरि, रिसेन्ट रिपोर्टहरू खोज्दा, रिसेन्ट कुराहरू हेर्दाखेरि तथ्यगत र कति भ्यालिड डेटा हो, कति रिलायबल डेटा हो भन्ने क्वेसन पनि हुँदो रहेछ। र मैले यसलाई नै आधार बनाएँ, जुन 2019 को स्टडी हो। अहिले हामी 2025मा कुरा गर्दैछौँ र 2025मा कुरा गर्दाखेरि 2019 भन्दा त त्यो अलिकति माथिल्लो लेभलमा पक्कै गएको होला। मैले धेरै प्रयास गरेँ तर रिलायबिलिटी पाउनको लागि एकदमै गाह्रो भयो। त्यसकारण अब हामीले यिनै कन्टेक्स्टहरूलाई हेर्दाखेरि गुगल क्लासरुमलाई रियल्ली क्लासरुममा हामीले एप्लाई गर्न सक्यौँ भने टिचर पनि मोटिभेटेड हुन्छ, विद्यार्थी पनि उसले आफ्ना स्किलहरू एक्सप्लोर गर्न सक्छ। किन भन्दा उसले जुन टाइम सोसल मिडियामा बिताएको हुन्छ, फेसबुकमा बिताएको हुन्छ, ऊ यतातिर डाइभर्ट हुन्छ। किन भन्दा त्यसको एउटा फाइन्डिङ पनि के निस्केको थियो भन्दा इनोभेसन प्लस डिफ्युजन दुईटा कुरालाई हेरिएको थियो। गुगल क्लासरुमलाई एज अ इनोभेसनको रूपमा हेरियो र जो विद्यार्थीहरू, जो रेस्पोन्डेन्टहरू थिए तिनीहरू पनि टिचर नै थिए र उनीहरूले आफ्नो क्लासमा जतिखेर कोभिड-19 को त्रास थियो, जतिखेर लकडाउन थियो, त्यतिखेर उनीहरूले यो गुगल क्लासरुमलाई आफ्नो साधन पनि बनाए, उनीहरूले डिफ्युज पनि गरे, उनीहरूले आफ्नो क्लासरुममा पनि डिफ्युज गरे। अब कोही त्यतिखेरको रेस्पोन्डेन्ट यहीँ हुनुहुन्छ भने पनि उहाँहरूले पनि त्यो प्रयोग गर्नुभयो, आफ्नो क्लासरुममा पनि प्रयोग गर्नुभयो र क्लासरुममा प्रयोग गरिसकेपछि यो त प्रयोग गर्ने साधन रहेछ, यसबाट हामीले फेसबुकमा अन्य सोसल मिडियामा बिताउने समय यसमा बिताउन सक्दा रहेछौँ, यसबाट थप रिसोर्स पनि हामीले जेनेरेट गर्न सक्दा रहेछौँ भन्ने खालको डिफ्युज भ्यालुहरू उहाँहरूले जेनेरेट गर्नुभएको थियो। त्यसकारण यो हाम्रो कर्णाली प्रदेशको परिवेशमा उपयुक्त छ भन्ने देखिन्छ। जस्तो यहाँ एनोनिमस नेम हो, केही विद्यार्थीहरूको भनाइ, जो विद्यार्थीहरूले गुगल क्लासरुममा 2 वर्ष जुन पार्टिसिपेटरी एक्सन रिसर्चमा भाग लिनुभयो उहाँहरूको भनाइ, यो उहाँहरूको रियल नाम होइन, यो एनोनिमस नेम हो। तर उहाँहरूको भनाइबाट पनि के देखिन्छ त भन्दा जुन फिजिकल टेक्स्ट बुक छ, फिजिकल टेक्स्ट बुक भन्दा यसरी हामीले रिसर्च गर्दा अथवा रिसोर्स कलेक्सन गर्दाखेरि बढी फिजिबल भयो, असाइनमेन्ट बुझाउन पनि सजिलो भयो, असाइनमेन्टको फिडब्याक एड्रेस गर्न पनि सजिलो भयो, प्लस आफ्नो ग्रेड मैले कति पाएँ, म कुन लेभलमा छु हेर्न पनि सजिलो भयो भन्ने खालको रियाक्सनहरू उहाँहरूले बताउनु भएको थियो। त्यसकारण यसको औचित्य के देखियो त भन्दा सेल्फ डाइरेक्टेड लर्निङमा पनि प्लस रिसोर्स सपोर्टमा पनि, त्यस्तै गरी जतिखेर हामी लर्निङबाट डिस्कनेक्ट भइरहेका छौँ त्यतिखेर लर्निङलाई यसले रिकनेक्ट गर्न पनि सहयोग गर्छ भन्ने उहाँहरूको भनाइ थियो। र कोर फाइन्डिङमा जाँदाखेरि के देखिन्थ्यो भन्दा हामीले ट्रान्सफर्मेसनको कुरा गरिरहँदा, रूपान्तरणको कुराहरू गरिरहँदाखेरि इन्फर्म, जब इन्फर्मको कुरा आउँछ उसले त थाहा पाउनु पर्यो। उनीहरूले के भने भन्दा हामीलाई गुगल क्लासरुमको बारेमा थाहा भएको भए सायद सोसल मिडियाको युज हामी आफै कम गर्ने थियौँ भन्ने कुराहरू पनि उहाँहरूले राख्नुभयो। त्यो उहाँहरू इन्फर्मड भ्यालुमा जानुभयो। Then they need to perform, र पर्फर्म भ्यालुमा पनि गयो, यो रिसर्च पर्फर्म भ्यालुमा पनि गयो। किन भन्दा उहाँहरूले आफ्नै क्लासरुममा डिफ्युज गर्नुभयो, जुन गुगल क्लासरुम युज गर्दा यो हुन्छ यसो हुन्छ, जुन ओरिएन्टेसन गरियो, जुन वेमा म्याटर राखियो, जुन एसाइनमेन्टहरू उहाँहरूले सबमिट गर्नुभयो, जुन वे फिडब्याक दियो, ग्रेडिङ दियो, they did themself, उहाँहरूले गर्नुभयो, डिफ्युज गर्नुभयो, मिन्स they perform. र त्यो पर्फर्मभन्दा पछि उहाँहरूमा रिफर्म देखियो, they reform. किन भन्दा उहाँको क्लासरुममा पनि केही रिफर्मेसनहरू देखियो र विद्यार्थीहरूमा पनि केही नयाँ रिफ्लेक्सनहरू देखियो। र त्यसपछि भन्नुभएको उहाँहरूले really we can transform the situation. त्यसकारण त्यो ट्रान्सफर्ममा जानको लागि यो तिनवटा चरण we need to cross, र यो तिनटै चरण यो रिसर्चले क्रस गरेको हुनाले त्यसकारण यो कर्णालीको लागि, हाम्रा कर्णालीका विद्यालयहरूको लागि, हाम्रा शिक्षकहरूको लागि, हाम्रा विद्यार्थीहरूको लागि फिजिबल छ भन्ने अत्युक्ति हुन्छ। किन भन्दा यो जुन ट्रान्सफर्मेसनको फेज छ, इन्फर्म, पर्फर्म, रिफर्म र ट्रान्सफर्म, यो सबै फेज यो रिसर्चले पार गरिसकेको छ र यसले नतिजा पनि देखाएको छ। हामीसँग थुप्रै च्यालेन्जहरू थिए, च्यालेन्जहरू छ। Challenge without challenge we cannot cross the borders. त्यो च्यालेन्ज बिना त बोर्डर क्रस गर्न नै सकिँदैन। त्यो च्यालेन्ज हामीसँग छ। अब त्यो च्यालेन्जलाई मिटिगेट गर्नको लागि पक्कै पनि कर्णाली प्रदेशले जुन हाम्रो यो कन्क्लेभ छ, यो कन्क्लेभले पनि सन्देश दिनेछ र यी च्यालेन्जहरू, जो च्यालेन्जहरू हामीले डिस्प्ले गरिरहेका छौँ, ती च्यालेन्जहरूलाई एड्रेस गर्ने खालको हामीले पोलिसी बनाउनेछौँ र ती पोलिसीहरू not only for the policy, for the implementation, for the practice, practice oriented पोलिसीहरू बनाउनेछौँ र तिनलाई प्र्याक्टिस ओरिएन्टेड पोलिसी बनाइसकेपछि प्र्याक्टिस पनि गर्नेछौँ र जब प्र्याक्टिसमा जान्छौँ then after we can complete the things. त्यसकारण यसकै आधारमा हामीले चाहिँ गुगल क्लासरुमलाई हाम्रो आफ्नो टुलको रूपमा चाहिँ डेभलप गर्नुपर्ने आवश्यकता देखिन्छ भन्दै यसलाई आफ्नो एउटा क्लासरुम ट्रान्सफर्मेसन टुल बनाऊ भन्ने कुरा हजुरहरूसँग अनुरोध गरेँ। Thank you, धन्यवाद फर this opportunity.